ल अब चाहिँ हाम्रो यात्रा ट्री हाउसको भइरहेछ है। ऊ माथि गएर भाउजूले टिकटक बनाइराख्नु भएको छ। ल अब
अलिक डाँडा काँडा भएको छ।
ल हाम्रो फ्यामिली चाहिँ यति नै हो है। म पनि छु, मैले चाहिँ अब भिडियो खिचिरहेको छु है।
भाइलाई पनि देखाउने बेला हो।
चट यहीँनिर हुन्छ, ल यहीँ बस्नु। ल हाम्रो फ्यामिली चाहिँ यति नै हो। टक्कै अब सुरु हुन्छ, सामानहरू के के छ सब निकाल्ने सुरु हुन्छ।
सम्झिरहेको रहेछ नि भनेपछि।
ल
अनि
नानी यार यता हेर्ने, यता यता, चप्पल खोल्ने चप्पल। नानी यता है, ओए फुच्ची छोरी यता हेर। बहिनी के खाने?
यहाँ हेर सानो।
चटपटे खाने?
रासो यहाँ आऊ, त्यहीँ बस, यहाँ आऊ, यहाँ।
ओहो बहिनीको हो त्यो? ल ल
हँ? अँ, तिम्रो चाहिँ घाँटी बसिरहेछ भरे अब कुला गर्ने दबाई।
आज चिसो खाऊ भरे दबाई खाऊ।
पानी
आउँदैन त यो
हलाइदिने। ल यता दिदीहरू खेलिराख्नु भएको छ कि मैले दिदीहरूलाई हलाइदिनु पर्ने भयो। ल एकैछिन बस्नु ल। ल है, ल रमाइलो लिनु है, रमाइलो। ल दिदीहरू चाहिँ फ्यामिली आउनु भएको रहेछ, रमाइलो लिनु भएको छ है त। अब चाहिँ मैले मेरो फ्यामिलीसँग पनि रमाइलो लिनुपर्ने हुन्छ है त। ल अहिले चाहिँ हामीको यो ट्री हाउसमा चाहिँ जाँदैछौँ। त्यहाँनिर चाहिँ माथि चढिराख्नु भएको, माथि चढ्न चाहिँ म चाहिँ फुच्चीलाई लिएर यहाँ चाहिँ ट्री हाउसमा जाँदैछु। अब चाहिँ हामी यहाँ ट्री हाउसमा चढ्नु पर्ने हुन्छ है, सखुवाको ट्री हाउसमा। ओ भान्जी र भाउजूहरू चाहिँ यसरी आइराख्नु भयो तर तल्लोपट्टि। भान्जी यता यता होइन, दिदीहरू त्यहाँ पर बसिराख्नु भएको छ है। अहिले पछि त्यता पनि पिङहरू पनि खेल्छौँ खेल्न चाहिँ हामी, तर पहिला चाहिँ नानी यता चाहिँ यहाँ ट्री हाउसमा हामी चढ्नु पर्ने हुन्छ। ल यता आउनु भयो चाहिँ एउटा फोटो खिचौँ हामीले। यहाँ त यता पछाडि हो, पछाडि फोटो हो। चाहिँ यहाँबाट हामी ट्री हाउससम्म लाग्यो, कस्तो हुन्छ है त, के के देखिँदो रहेछ, कहाँसम्म भ्यू देखिने रहेछ यहाँबाट हेर्दै जान्छौँ। तर यहाँको भर्याङ चाहिँ अलिक लामो रहेछ है त। ए भर्याङहरू चाहिँ यति लामो रहेछ झन्डै ग्यापमा क्या, त्यही भएर। आहा बब्बाल देख्दो रहेछ त यहाँबाट त ट्री हाउसको भ्यू। आँखामा घाम आयो दायाँ र बायाँ। ए यस्तो छ है यहाँ। अब ट्री हाउसमा चाहिँ माथि चाहिँ रुख रहेछ सखुवाको होइन। हाँस्छ के भन नि त, के हाँस्छ दाँत पनि देखाउने।
उता हेर्नु सानो, यता।
नो नो फेरि लडिन्छ त पछि।
सानो।
सो नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यू डे न्यू भ्लगको साथमा। सो स्पेसली आज चाहिँ हाम्रो फ्यामिली सानो फ्यामिली प्रोग्राम छ। हामी चाहिँ आज जाँदैछौँ बेतना वन संरक्षणमा चाहिँ एउटा नयाँ सानो एउटा बच्चाहरू चाहिँ खेल्नको लागि र रिफ्रेसमेन्टको लागि चाहिँ एउटा सानो रिसोर्ट बनेको रहेछ। त्यस कारणले गर्दाखेरि यता हामी तल अहिले चाहिँ बेलबारीमा छौँ। सो यहाँबाट चाहिँ हामी अहिले जाँदैछौँ। हाम्रो दिदीहरू अनि मेरो वाइफ अनि भाउजूहरू चाहिँ गइसक्नु भएको छ। अहिले चाहिँ हामी भेनारामा चाहिँ जाँदैछौँ। भेनारामा चाहिँ मकैबारीको बाटै जाँदैछौँ है। सो त्यहाँ दिदीहरू चाहिँ पुगेर म्यानेजमेन्ट गरिराख्नु भएको छ। हामीलाई चाहिँ भाइले त्यहाँ भाउजूहरूलाई अनि वाइफहरूलाई चाहिँ पुऱ्याएर आउनुहुन्छ। अनि सो अहिले हामी चाहिँ त्यहाँको चट्ट व्यवस्थापन हुन्छ है त। ल के कसो हुन्छ अब हेर्दै गर्नु होला, रमाइलो लिनु होला। अनि सो माइला भाइले भिडियो नहालेको धेरै भइसक्यो, अब चाहिँ लगभग कन्टिन्यू आउनु सक्छ है त।
हेर्दै गर्नु होला, रमाइलो गर्दै गर्नु होला। Let's see guys.
यहीँ छ भिडियो बनाइराख्नु तपाईँ।
ल अहिले चाहिँ हामी जुन पिकनिक स्पोटनिर चाहिँ हामी आइसक्यौँ। दिदीहरू चाहिँ आउँदै हुन्छ बाटोमा होइन। यो चाहिँ हाम्रो ठ्याक्कै बेतनाको मेन हाइवेमै पर्छ। अनि हामी छिर्नुपर्ने चाहिँ यतातिर हो है सर्लक्कै। यहाँ चाहिँ दिदी भेना र भाइ आइसक्नु भएको छ। दिदीहरू चाहिँ त्यहाँ पारिबाट आउँदै हुन्छ। अनि सामानहरू पनि दिदीले लिएर आउँदै हुन्छ है त्यहाँ परबाट सर्लक्कै। अनि अब हामी चाहिँ यता छिरेर भित्रभित्र रमाइलो गरिरहनु मान्छेहरूले। अब हामी यता जानुपर्ने हुन्छ। अनि त्यहाँ पछिबाट हुन्छ रमाइलो, अब माइला भाइले रमाइलो गर्छ त्यहाँ पछिबाट बच्चा बच्ची लिएर टक्क हिँडिराख्नु भएको छ त्यहाँबाट। ल सामान बोकेर चाहिँ आइसक्नु भइसक्यो। ल दाजु बहिनी पनि आइसक्यो है। ल ल ल ल हिँड हिँड। ल अब चाहिँ यहाँनिर छिर्नुपर्ने हुन्छ है सबैजना फ्यामिलीबाट। ल ल अब चाहिँ हामी छिर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ चट्ट टिकट कसरी कोटा टिकट सिकट काटेर छिर्नुपर्ने हुन्छ। तर हामी यही वन समुदायको भएर चाहिँ यहाँनिर हामीले चाहिँ कार्ड देखाएर छिर्नुपर्ने हुन्छ है त। ल के गरेको बहिनी? कसलाई? मलाई गरेको? मलाई गरेको? यतातिर त अगाडि नै खेल्न टक्कै रमाइलो गरिराख्नु भएको छ है।
टिप्न फेरि गाह्रो हुन्छ, कुरो लाग्छ।
टिप्दैन यो बाटो बाटो हिँड्नुपर्छ नानीलाई। यहाँ नानीलाई कुरो लाग्छ कि भन्ने कुरा भएको छ, कुरो लाग्दैन।
कुरो भएको ठाउँतिर हिँड्छ यहाँ।
अहिले यहाँ उता गएर बस्ने आइपुग्नु लाग्नुभयो। यतातिर यसो चक्क खेल्ने ठाउँहरू पनि रहेछ। अब चाहिँ हामीले यहाँनिर सट्टै यसरी चाहिँ ल ओछ्याउनु ओछ्याउनु अलि उता झार भए चाहिँ ठिक हुन्छ दिदी।
अलिक परै भयो नि त।
हुन्छ ल यहीँ ओछ्याउनु त ल ठिक छ, ठिक्क घाम।
एकदम ठिक छ। अलिक डाँडा काँडा भएको छ।
ल हाम्रो फ्यामिली चाहिँ यति नै हो है। म पनि छु, मैले चाहिँ अब भिडियो खिचिरहेको छु है। सट
यहाँ कि उता बस्नु त हौ तल।
यहीँनिर हुन्छ ल, यहीँ बस्नु। ल हाम्रो फ्यामिली चाहिँ यति नै हो। टक्कै अब सुरु हुन्छ सामानहरू के के छ सब निकाल्ने सुरु हुन्छ।
पिन्चुलो जानु, खेल्न जानु।
राशि ए राज लैजा यसै पक्न उइना लैजाऊ पिन्छला जुन खाली छ त्यसमा बसिहाल्नु।
ल हाम्रो फ्यामिलीसँग बसेर खाएको आनन्द अर्कै हुन्छ। टट्ट हेर्नु त माथि डाँडामा कस्तो दामी बनाएर छ। अहिले हामी त्यतातिर गएर फोटोसोटो खिच्ने हुन्छौँ है त, फोटो खिच्नुपर्ने हुन्छ। बहिनी जाऊ, तिमी जाऊ जाऊ खेल्न जाऊ, पिङ खेल्न। अहिले चाहिँ बगाइ दादासँग दादासँग जाऊ भन्छ, तिमी जाऊ जाऊ। दादा आउनुहुन्छ है पख। यो चाहिँ खाने भयो जङ्क फुडहरू छ है, यस्तै बच्चा बच्चा यो जङ्क फुड खुवाउने, हामी यो जङ्क फुड खाने हो।
जाऊ न जाऊ। ओ हेलो,
अरू पनि निकाल्नु, अरू के छ यतो हो यो निकाल्नु र
दाजु बहिनी चाहिँ गयो पिङ खेल्न, यहाँनिर पिङ खेल्न आउँछ दाजु बहिनी।
ओइ सानो बहिनीलाई लगेको।
भित्र त पखाल्नु पर्थ्यो त।
जानु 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 जानु।
यस्तो केही पर्दैन, यस्तो खालको छ।
खोइ गएको खोइ
अब चाहिँ हामीले चटपला सकाइसक्यौँ अनि अब चाहिँ यो खानु सुरु भइसक्यो।
के बनाउनु साह्रो हुन्छ हौ।
अब यसलाई चाहिँ अझै मिसाउनुपर्छ हामीले। यत्रो सामानहरू छ सबै मिसाएर चाहिँ हामीले खानुपर्ने हुन्छ है।
ले के भएर
आमामा कमिलै कमिला आएछ त।
तलको नै उसमा होला आँपको पत्तामा
किन?
बाहिर ढ्याप ढ्याप पार्नु चौचौलाई। ल यहाँ चाहिँ काँक्रा हाल्नुपर्ने हुन्छ हामीले सुरुमा। नानीहरू चाहिँ तल खेलिराख्नु भएको थियो
नानीहरू तल
कता?
ऊ पर ऊ रातो लाउने कुर्ता लगाएको
ए सिधा तल खेल्दा नानीहरूलाई चाहिँ।
टोकेर मार्छ त।
के ठाउँ सर्ने हौ।
होस् हाम्रो काम चाहिँ यता भइरहेछ। अब हामीले
त्यो केमा थियो क्या?
ल अब चाहिँ हाम्रो सामानहरू हाल्ने काम भइरहेछ है। ट्याक्कै काट्ने
नानीहरू त ऊ हेर।
हेर्नु त तपाईँहरू पनि आउनु होला। यो बेतना सिमसारतिर थोरै पारिपट्टि हो है। यो चाहिँ बाटोको छेउमै छ, यहाँबाट देखिहाल्नुहुन्छ हाइवेबाट। उता पनि टक्क फ्यामिलीहरू आउनु भएको छ, फ्यामिलीहरू खाइराख्नु भएको छ, सबैजना फ्यामिली फ्यामिली आउनु भएको छ है। रमाइलो आनन्द हुँदैछ।
त्यत्रो भिडियो गरेको बस्ने
हाम्रो सामानहरू चाहिँ रेडी भइरहेको छ। यहाँ पनि छ, अझै पनि छ सामान हामीसँग। ऊ त्यहाँ पनि छ है।
मैले यहाँ पनि खोज्दैन।
अर्थ हौ पर्दैन होला, बेर्ना हाल्नु।
खाँदी बनाउँदै गर्नुपर्ने। चटपटी नै आउँछ। सानो सानो काटे जस्तो लागेको थियो, यस्तो ठुलो रहेछ।
अनि
नानी यार यता हेर्ने, यता यता, चप्पल खोल्ने चप्पल। नानी यता है, ओइ फुच्ची छोरी यता हेर, यता हेर त।
सानो यता उता खानेकुरा देखेर त
बहिनी के खाने?
यहाँ हेर सानो
चटपटे खाने?
यही रासो यहाँ आऊ, त्यहीँ बस्नु, यहाँ आऊ, यहाँ
ओहो बहिनीको हो त्यो? ल ल
सम्झिरहेको रहेछ नि भनेपछि।
ल भेना बस्छौँ है,
बस्नु अट्नु भएन
माथि घोल्ने मान्छे देखाउनु पर्ने।
बस्नु न तपाईँ, अट्नुहुन्छ त। अलिक उता जानु न,
भयो त।
ल
उतै निक्लिँदा हुन्छ।
अहिले तेल चाहिँ फोहोर हुन्छ भन्दै
घोल्ने मान्छे त यहाँ खतरा हुनुहुन्छ, खतरा।
ए चेन
नत्र त तपाईँ उयो लिएर बस्नु नि त इँटा।
जुत्तामा बस्दा हुन्छ भेना।
जुत्ता जिन्दाबाद,
नेप्लिन्छ अहिले फेरि
ल ल ल सेलाइसक्यो चटपटे, अब खाऊँ भन्दा
जुत्ता जिन्दाबाद।
सानी
सबैलाई त्यो
यो चाहिँ कसो गर्ने हो?
के खानुभएको?
को कोलाई हो?
कुन मिसाएर
ए
केस गर्ने
चितो
के गर्ने, मिसाउने होइन कि एक सरो चाहिँ यो मात्रै खाऊँ अनि अहिले मिसाउनु।
यो चाहिँ के हो?
म त गिलासमा त
ल
खै उसको सेलाएन चिसो।
भयो।
त्यसलाई सबै त घाममा राखेको होइन।
अब चाहिँ रेडी भइसक्यो सबै कुराहरू चाहिँ यता देखाउनुहुन्छ, घुलमेल भइसक्यो। अनि त चाखेर चाहिँ मैले सुरुवात गरेँ, चढाउने काम पनि मैले गरेँ। अब चाहिँ हाम्रो सुरु हुन्छ है त।
यो त्यहाँ होइन सानो भाइ, यसको निपल दिँदैन यहाँ छ।
यो नि खोल्नु न,
यो त घोल्ने नि प्याक पकौडा त।
खोल्नु भने क्या।
ल
अचार पनि छ त्यसमा, अचार
देखाउ न।
लास्ट टाइम चिसो दिनुभएको
ल यहाँ चाहिँ अचार छ है, पकौडा, आलु चप पकौडाको
भेनाइ।
बेनाको त्यहीँ छ।
ए
अचार छ। ए अचार चाहिँ
हजुर होइन यो
ए त्यहीँ राखिदिनु, म त खान्न हो।
हेलो भाइ,
खानु न आज त फेरि त्यस्तो भन्नु पाइँदैन त,
ओ छो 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 ओ छो छो
यहाँ चाहिँ अचार चाहिँ यहाँ छ है,
चल्दैन त।
ओ छो छो छो।
पोखिन्छ बाहिर
पकौडा चाहिँ यहाँ छ।
फेरि हामीले सबै उठाएर बोकेर हिँड्नै पर्यो घरतिर।
यहाँ हेर्नुहोस्, हाम्रो चेलीहरू यस्तो हुन्छ, जुसहरू लिएर आउनु भएको छ,
Fresh juice.
उयोको जुस हो यो भनेको राम्रो हो।
फ्रेस जुस, उखुको जुस हो यो चाहिँ।
अँ उखुको हो त यो, गन्नेको जुस हो।
गन्ने का
ए
ए के पाराको हामी चाहिँ पर्खिनु।
ए ल ल ल ल हे ए
ल ल बिमारी छ।
ऊ बिमारी छ,
थियौँ नि।
हात काला र अनुहार चाहिँ नदेख।
ल
ए साला पागल भनेर बोल्दैन।
के भन्छ। ल अब चाहिँ हाम्रो फ्यामिलीको सानो एउटा टुर जस्तै पनि भयो होइन, सानो एउटा पिकनिक जस्तो पनि भयो।
त्यो चाहिँ हुने पिरो खा।
अब हामी चाहिँ यसमै रमाइलो लिएर खाँदै बस्छौँ है त।
आलु चप they न एउटा, हजुर आलु चप देऊ न। रात पोखिन्छ है।
खाउँ।
जान्छ।
खाँदैछ।
अँ तिम्रो चाहिँ घाँटी बसिरहेछ भरे अब कुला गर्ने दबाई।
आज चिसो खाऊ भरे दबाई खाऊ।
पानी ठाउँ ठाउँमै छ, चिन्ता भएन। तर काका चाहिँ
पानी हारे पेट आउँछ अब एउटाको।
बेलाले के गर्नु राख्नु भयो?
राशिको रिबन अलिक मिलाइदिएन राशि। ए गरेको गरेको
ल फ्यामिलीसँगको हाम्रो सानो पिकनिक चाहिँ हाम्रो रमाइलो भइरहेछ है।
ऊ राशि कहाँ हिँडेको तिमी? ऊ राता आइसक्यो।
नजाउँ नजाउँ, राज दादा आइसक्नु
खाएर सकिन सकिन रुमाल कहाँ छ?
मैले त भोलि बिहान जानु भनेको आज आनन्द लाग्यो।
नै भोलि गएर फेरि बेलुका फर्किनु।
मन बुझाइदिनु पऱ्यो नि त उहाँ पनि।
अझ कता कता जानुभयो भन्यो भने त अब।
पहिले उनीहरूको दाजु भाउजू मेरोमा आएर रात बसेर गयो, बस्यो बसेन बस्यो नि। अनि पछि वहाँनिर रिसाएर गनगनिएर उसकोमा चाहिँ गएर बस्यो, मेरोमा चाहिँ एकछिन लिएर लगो भन्दै।
ल अहिले चाहिँ हाम्रो खानपिन चाहिँ भइसक्यो है। हाम्रो अर्ग्यानिक पिकनिकको चाहिँ अहिले सकियो। अनि अब चाहिँ यसरी टिकटक बनाउनुतिर लागिन्छ हामी है त। यसरी टक्क यसरी कस्तो दामी ठाउँ छ हेर नि यहाँनिर। त्यहाँनिर पनि जान्छौँ, जान चाहिँ अहिले उतातिर। त्यहाँनिर गएपछि ट्री हाउस नि रहेछ यहाँ माथि त। त्यो ट्री हाउस पनि जान्छु मैले टक्कै। उता परतिर पनि जान्छु। सबै यो घुमेर चाहिँ हामी निस्किन्छौँ मैले चार अन्तिम अन्तिमतिर है त। कस्तो हुन्छ। अब चाहिँ अहिले चाहिँ सकियो हाम्रो होइन, खान्ते पिन्ते सकियो।
सकिएको छैन, बाँकी छ।
अब टस्स भएर बसिरहेको छौँ।
दादाले खेलायो त।
हुँदैन
अलि हल्लाउ न, हल्लाउ हल्लाउ न, हल्लाउ अलिक
हिँड्नु न उहाँ।
कहाँ।
अलिक हल्लाउ।
हल्ली अरे हल्ली।
पिङमा भिडियो बनाएको।
ल अहिले चाहिँ हामी यो ट्री हाउसमा चाहिँ जाँदैछौँ। त्यहाँनिर चाहिँ माथि चढिराख्नु भएको, माथि चढ्न चाहिँ म चाहिँ फुच्चीलाई लिएर यहाँ चाहिँ ट्री हाउसमा जाँदैछु। अब चाहिँ हामी यहाँ ट्री हाउसमा चढ्नु पर्ने हुन्छ है, सखुवाको ट्री हाउसमा। ओ भान्जी र भाउजूहरू चाहिँ यसरी आइराख्नु भयो तर तल्लोपट्टि। भान्जी यता यता होइन, दिदीहरू त्यहाँ पर बसिराख्नु भएको छ है। अहिले पछि त्यता पनि पिङहरू पनि खेल्छौँ खेल्न चाहिँ हामी, तर पहिला चाहिँ नानी यता चाहिँ यहाँ ट्री हाउसमा हामी चढ्नु पर्ने हुन्छ। ल यता आउनु भयो चाहिँ एउटा फोटो खिचौँ हामीले। यहाँ त यता पछाडि हो, पछाडि फोटो हो, यो भइरहेछ है। ल सबैजना पोज दिनु है। ल अब चाहिँ हाम्रो यात्रा ट्री हाउसको भइरहेछ है। ऊ माथि गएर भाउजूले टिकटक बनाइराख्नु भएको छ। ल अब चाहिँ यहाँबाट हामी ट्री हाउससम्म लाग्यो। कस्तो हुन्छ है त, के के देखिँदो रहेछ, कहाँसम्म भ्यू देखिने रहेछ यहाँबाट हेर्दै जान्छौँ। तर यहाँको भर्याङ चाहिँ अलिक लामो रहेछ है त। ए भर्याङहरू चाहिँ यति लामो रहेछ झन्डै ग्यापमा क्या, त्यही भएर। आहा बब्बाल देख्दो रहेछ त यहाँबाट त ट्री हाउसको भ्यू। आँखामा घाम आयो। दायाँ र बायाँ। ए यस्तो छ है यहाँ। अब ट्री हाउसमा चाहिँ माथि चाहिँ रुख रहेछ सखुवाको होइन। हाँस्छ के भन नि त, के हाँस्छ दाँत पनि देखाउने।
उता होइन सानो, यता होइन
हो,
नो नो फेरि लडिन्छ त पछि।
सानो।
भिडियो बनाइदिनु न मेरो।
ल फोटो खिच्ने क्या। ओइ नानी यता यता, ओइ छोरी यहाँ हेर त, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर। चलो
जाउँ है त।
ल अब चाहिँ हामी तलतिर जान्छौँ है। यहाँबाट सुरु गर। ल रोक्नु कहाँ? भएर है। ल सब गरिदियो। ओइ साला टिकटक बनाउने नाटक अनेक हुन्न, यो भइसक्यो त। तरिका साला। अर्का भिडियो अर्कै नि अब यतातिर फल्छ फल्छ नि देखा है। ल टेक्न ल वरिपरि देखा। कता?
ल यहाँ चाहिँ बच्चा बच्ची खेल्ने ठाउँमा ठुलो मान्छे खेलिराख्नु भएको छ, त्यो स्वाटे है। अब चाहिँ हामी लगभग लगभग यो पार्कको चाहिँ हामीले घुमिसक्यौँ होइन। सो अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ।
एकपल्ट अलिकति गरिदेऊ न हौ, मजा भइरहेको। एकपल्ट हल्लाइदेऊ न।
हल्लाइदिने ल।
एकपल्ट हल्लाइदेऊ न भाइ।
यता दिदीहरू खेलिराख्नु भएको छ कि मैले दिदीहरूलाई हल्लाइदिनु पर्ने भयो।
हल्लाइदिनु त लु।
ल
कस्तो मजा आयो ल भाइ ल।
एकैछिन बस्नु ल। ल है, ल रमाइलो लिनु है, रमाइलो। ल दिदीहरू चाहिँ फ्यामिली आउनु भएको रहेछ, रमाइलो लिनु भएको छ है त। अब चाहिँ मैले मेरो फ्यामिलीसँग पनि रमाइलो लिनुपर्ने हुन्छ है त।
जाने होइन अब।
अँ जाने, अँ हामी निस्किन्छौँ ल।
ओ राम्रो सिन देखेछ। भन्नु।
ल सो अब चाहिँ हामी फर्किसक्यौँ है। भाउजूहरू चाहिँ त्यहीँ हुनुहुन्छ, दिदीहरू पछि आउनुहुन्छ होला। अनि अहिले हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ अलिअलि अलिक टाढा जानुपर्ने भयो, हाम्रो यात्रा टाढाको भएर हामी चाहिँ अहिले फर्किँदैछौँ है त। सो त्यही भएर अहिले फेरि फर्किँदा यो बाटो फर्किन्छौँ, अनि जाने बेला दिदीहरूलाई फेरि भेटेर जान्छ हामी जान चाहिँ है त। ल आजको लगभग लगभग भिडियो अब यति नै हुन्छ होला है त। के कस्तो भयो हेरेर रमाइलो लिनु होला धन्यवाद।